सम्पूर्णलाई नमस्कार। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई पनि यहाँ आज हाम्रो प्रेस मिटमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँ हामी चाहिँ अब सँगैसँगै यो इभेन्टभरि सँगसँगै यसरी नै हातेमालो गर्दै जानुपर्छ र त्यसको लागि हामी तपाईँहरूलाई सदैव अपडेट गर्दै जान्छौँ, के हुँदै कसो हुँदैछ र के के हुन्छ भनेर है। त्यो छ। आजको हाम्रो प्रेस मिट चाहिँ एकदम सिम्पल र हामीले लास्ट मिनटमा एकदम छिटो छिटो प्रिपेरेसन गर्नुपर्ने भएकोले चाहिँ हामीले अलिकति हार्ड एन्ड फास्ट तरिकाले आएको छौँ र हाम्रो अलिकति प्रेस मिटको सिक्वेन्स नमिलेमा चाहिँ अहिले नै म सम्पूर्णहरूसँग क्षमा मागेँ। र अब यो इभेन्टको बारे कसरी सुरुवात भयो, के भयो भन्ने कुरामा म तपाईँहरूलाई अलिकति क्लियर गरिहालेँ। आजभन्दा एक हप्ता अगाडि हाम्रो माननीय अध्यक्षज्यूले बोलाएर यो इभेन्टको बारे भन्नुभयो र मलाई एउटा जिम्मा दिनुभयो र उहाँले नै समिति तपाईँ आफै गठन गर्नुहोस् अनि के अरे कस्तो हुँदैछ के हुँदैछ भन्ने कुरामा चाहिँ तपाईँले मलाई अपडेट दिनुहोस् भन्नुभएको थियो। र उहाँले समिति गठन गर्ने अधिकार दिइसकेपछि र इभेन्टको बारे भनिसकेपछि अनि मैले चाहिँ यसरी धेरैजनासँग सरसल्लाह गरेर धेरैजनासँग कुरा राखेर चाहिँ आज यो समिति बनाएको छौँ। र हाम्रो यो समितिले चाहिँ सुम्निमा पारुहाङ रन भनेर पहिला भन्दै आउँदाखेरि चाहिँ अहिले चाहिँ नाम अलिकति लामो भयो कि भनेर हामीले सुम्निमा रन भनेर राखेको छौँ। र टाइटल, हाम्रो इभेन्ट टाइटल चाहिँ सुम्निमा रन 2083 हाम्रो टाइटल हो। अनि यो अभियसली इयर जोडेपछि हरेक साल हुने हाम्रो एउटा सानो प्लान पनि हुँदैछ। र हामी चाहिँ एकदमै यहाँ हेर्नुभयो भने हामी सबै यो समितिमा बसेर काम गर्ने अनुभव कसैकोमा कम छ, कसैकोमा थोरै छ। हामी विभिन्न ब्याकग्राउन्डबाट आएको छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही अनुसार चाहिँ हामीले एउटा समिति गठन गरेका छौँ। र म अहिले चाहिँ यहाँ बसी बसी हजुरहरूलाई चाहिँ समितिको मेम्बरहरू चिनाउन जाँदैछु। र यो चिनाउन जाने क्रममा चाहिँ लहरे सिनियरिटी वाइज छैन, यो चाहिँ अघि पछि छ, तैपनि हजुरलाई म त्यही तरिकाले चिनाउँदै गएँ है। र यहाँ कोही छुटेमा चाहिँ लास्टमा हामी यहाँ हाम्रो मेम्बरहरूले मलाई अवेर गराउनु होला। हाम्रो यो सुम्निमा रन 2083 को यो हामी चाहिँ आयोजक समिति, यो आयोजक समितिमा चाहिँ हाम्रो अध्यक्ष चाहिँ हाम्रो रिता राई दिदी हुनुहुन्छ। दिदी चाहिँ धरान रनमा थुप्रैचोटि कुद्नुभयो र इभेन्टमा भोलिन्टियर पनि गर्नुभएकोले उहाँलाई धेरै राम्रो ज्ञान छ यो सम्बन्धी, त्यसमा उहाँ हुनुहुन्छ। हाम्रो खगेन्द्र जबेगु,
जबेगु।
जबेगु, सरी, यहाँ जबेगु नै रहेछ। खगेन्द्र जबेगु उहाँ चाहिँ ट्रेजरर हुनुहुन्छ। उहाँ एकदम अनुभवी, हाम्रो दार्चुलाको उसमा पनि एकदमै राम्रो तरिकाले गरेर उहाँको गुणगान थुप्रैतिर सुन्नु पाउनुहुन्छ। अनि त्यसपछि हाम्रो दुर्गा चामलिङ राई, उहाँ चाहिँ एडमिन मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ एडमिनिस्ट्रेटिभ हाम्रो रोलहरू हेर्नुहुन्छ। त्यो रोलहरू पछि इलाबोरेट हुँदै जान्छ, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ है। त्यसपछि हाम्रो सह कोषाध्यक्ष चाहिँ अमृता राई बहिनी हुनुहुन्छ। उहाँ हाम्रो खुसी प्रोजेक्टको कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि एकदम राम्रो गर्दै आइराख्नु भएको छ। त्यसपछि हाम्रो हेम सुनवार भाइ हुनुहुन्छ। उहाँ धरान रनको अध्यक्ष हुनुहुन्छ र यहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, गाइडेन्स गर्नुहुन्छ है। अनि त्यसै गरी हाम्रो अविनाश श्रेष्ठ भाइ हुनुहुन्छ। उहाँ चाहिँ सहसचिव हुनुहुन्छ हाम्रो यो समितिको। उता धरान रनमा चाहिँ उहाँ उपाध्यक्ष हो र उहाँले चाहिँ हाम्रो सचिव जो हुनुहुन्छ उहाँलाई चाहिँ सपोर्ट गर्नुहुन्छ ल इभेन्टमा। त्यो हामीले एकअर्कालाई सपोर्ट हुन सजिलो गरेछौँ। अर्को हाम्रो निकी नेम्बाङ बहिनी हुनुहुन्छ, एथलिट। उहाँ अब अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै खेलेर आइसक्नु भएको छ, जितेर आइसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो टेक्निकल सेक्टरमा हुनुहुन्छ, उहाँ सदस्य हुनुहुन्छ। त्यसै गरेर हाम्रो हिरामाया गुरुङ दिदी, उहाँ पनि हाम्रो कमिटीको मेम्बर हुनुहुन्छ। उहाँ दिदी चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूबाट चाहिँ कमिटीमा एउटा रिप्रेजेन्ट गर्नुभएको छ र उहाँको पनि रोलहरू एकदम धेरै छ। त्यो चाहिँ अब काम आउँदै हामी चाहिँ अवश्य भन्नेछौँ। त्यसपछि हाम्रो जीवन विष्टजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो मिडिया कोअर्डिनेटर हुनुहुन्छ। अहिले उहाँ अलिकति व्यस्तताले गर्दा यहाँ आउनु भएको छैन होला होइन, उहाँको धेरै ठाउँमा व्यस्तताको कारणले गर्दा, तर उहाँले मिडिया कोअर्डिनेटरको हामीसँग सधैँ भेट हुनु पर्दैन, इन्डाइरेक्टली हाम्रो प्लानिङमा छ, उहाँले काम गरिरहेको हुन्छ है। त्यो छ। त्यसै गरी हाम्रो आदिराज राई हुनुहुन्छ, उहाँ जेनजी रिप्रेजेन्ट हो। उहाँ अहिले हाम्रो जेनजी स्मारकको समितिको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी मिसन चेम्जोङ, उहाँ पनि जेनजी मेम्बर हुनुहुन्छ, तर हाम्रो यहाँ कमिटीमा चाहिँ उहाँ सदस्य हुनुहुन्छ, आउनु भएको छ होला होइन उहाँ। अनि अर्को हाम्रो मेम्बर हुनुहुन्छ मनोज बस्नेतजी, मनोज बस्नेत उहाँ पनि हुनुहुन्छ। अनि त्यसपछि अर्को मनिषा पारघरी लिम्बू, उहाँ बहिनी पनि हुनुहुन्छ। उहाँहरू सचेत धरान समूहबाट पनि रिप्रेजेन्ट हुन्छ र साथैमा एज अ स्पोर्ट्समा अलिअलि उहाँहरू एक्टिभ भएको कारणले उहाँहरूलाई त्यसरी चाहिँ मेम्बरहरू गरेका छौँ। त्यसरी हाम्रो दिप दिलुङसा राई, उहाँ पनि हाम्रो मेम्बर हुनुहुन्छ, सदस्य हुनुहुन्छ। उहाँले एकदम धेरै हेल्पहरू ल्याउनु, डोनेसन ल्याउनुहुन्छ। हाम्रो समीर राई अरविन्द, उहाँ हाम्रो युथ कमिटीको हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ मेम्बरमा। अनि हाम्रो करुण राई, उहाँ तपाईँहरू सबैले चिन्नु नै हुन्छ, उहाँ IT expert हाम्रो अहिले यो इभेन्टको लागि पनि। अनि त्यसै गरी हाम्रो प्रेम श्रेष्ठजी भर्खर आइपुग्नु भएको छ, उहाँ विशेष कामले, उहाँ चाहिँ हाम्रो सचिव हुनुहुन्छ। अनि हाम्रो ज्ञान चामलिङ राई, उहाँ चाहिँ हाम्रो के भन्छ उपाध्यक्ष, यस्तो वर्ड भन्न भाइस हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको इभेन्टको लागि चाहिँ हेर्नुहुन्छ। उहाँहरूको हाम्रो भाइसहरू तिनजना हुन्छ, उहाँहरूले आफ्नो कामहरू चाहिँ हामीले छुट्याएर उहाँहरूलाई उ गर्छौँ। त्यसै गरेर हाम्रो दिपक दुकुन भाइ हुनुहुन्छ, उहाँ पनि सदस्य हुनुहुन्छ, आउनुपर्छ है। अनि त्यसै गरी हाम्रो प्रवीण राई सदस्य हुनुहुन्छ, आउनु भएको छैन होला है। अनि आयुष्मा शेर्पा, उहाँ बहिनी पनि हुनुहुन्छ, उहाँ हाम्रो जेनजी स्मारक निर्माण समितिको अध्यक्ष हुनुहुन्छ। अनि मायावी मगर बहिनी, उहाँ पनि हुनुहुन्छ हाम्रो टिममा, उहाँ आउनु भएको छैन होला होइन। अनि अर्को हाम्रो रानिया राई, जो चाहिँ अहिले मेरो के भन्छ इन ल पनि हो, तर उहाँ चाहिँ अहिले हाम्रो गोर्खा चौतारी ज्येष्ठ नागरिक सबैको फाइनेन्सियल रिपोर्ट रेकर्ड अनि फाइनेन्सियल प्रोसेसिङ रिपोर्टहरू सबै उहाँले हेर्नुहुन्छ। उहाँ चाहिँ डिजिटल्ली पछि हाम्रो कोषाध्यक्षहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ है, त्यो छ। त्यसपछि हाम्रो नरेन्द्र फागो चोङबाङ सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ टेक्निकल सेक्टरमा धेरै अनुभवी स्पोर्ट्स सेक्टरमा हुनुहुन्छ। अनि यो बाहेक हाम्रो उहाँ दिनेश दाई र म चाहिँ हामी चाहिँ विशेष सल्लाहकारमा छौँ। मलाई अध्यक्षज्यूले जिम्मा दिए पनि म चाहिँ फ्रन्ट लाइन नभएर म चाहिँ पछाडिबाट चाहिँ सबै काममा चाहिँ प्लानिङ र यताउता गर्नेमा चाहिँ बसेको छु है। यो बाहेक हामी अझ कोही छुटेको छौँ यहाँ? छुटेको छैन होला। यति चाहिँ हाम्रो टिम हो। अब यसमा हाम्रो सल्लाहकारहरू अझै जोडिन बाँकी छ, हाम्रो गोर्खा चौतारीको भुपू टिमहरूबाट र प्रतिष्ठानबाट पनि हाम्रो सल्लाहकारहरू जोडिन बाँकी नै छ। त्यसले गर्दा उहाँहरू चाहिँ अब बिस्तारै जोडिनुहुन्छ। र यो बाहेक चाहिँ तपाईँको अब इभेन्टको बारे चाहिँ आज चाहिँ अब अलिकति मैले नै धेरै बोल्नुपर्ने हुन्छ, किनभने मैले अलिकति हाम्रो धरान रनसँग धेरै वर्ष सहकार्य गरेर यसको मास्टर प्लानिङमा पनि उहाँहरूलाई ब्रिफ गर्दै आइरहेको छु। हाम्रो यो रन चाहिँ तपाईँको असोज 17 गते बिहान हाम्रो 7 बजे सुरु हुन्छ, तर हामी 6:15 चाहिँ त्यहाँ भेला भइसक्ने एनाउन्समेन्ट गर्दैछौँ। र यो रन चाहिँ हाम्रो यता जानुका चोकदेखि तल जुन हाम्रो पुल छ नि, त्यो पुलमा भेला भएर त्यहाँबाट सुरु भएर त्यहाँबाट हामी कुद्दै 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 गएर बाटै बाटो गएर चाहिँ हाम्रो सुम्निमा पारुहाङको अहिले जुन शिलान्यास स्थान छ त्यहाँसम्म चाहिँ गएर सकाउँछौँ। र हाम्रो अहिले डिस्टेन्स चाहिँ हामीले 3.5 किलोमिटर चाहिँ नापिसक्नु त भएको छ, तर त्यसलाई हामीले अलिकति पुग्ने ठाउँमा गएर चाहिँ अलिकति जिगज्याग गरेर अलिकति इन्ट्रेस्टिङ बनाएर त्यसलाई चाहिँ एराउन्ड सायद 4 किलोमिटर जस्तोमा चाहिँ हामीले त्यसलाई टुङ्ग्याउँछौँ। र त्यसको लागि हाम्रो एक्सपर्टहरू छँदैछ, उहाँहरूले गर्नुहुन्छ। र यो रन चाहिँ तपाईँको हाम्रो एउटा त सुम्निमा पारुहाङको जुन अभियान छ, यो अभियानको लागि चाहिँ एउटा सपोर्टको लागि हो। र यो अभियानलाई चाहिँ विश्वभर अर्को तरिकाले पहिला कन्सर्टबाट चिनायो भने यो स्पोर्ट्सबाट चिनाउने एउटा अभियान हो। र यसबाट चाहिँ हामीले धेरैभन्दा धेरै हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानलाई चाहिँ सक्सेस बनाउनको लागि चाहिँ ठुलो रोल खेलाउनको लागि हामीले आज जमर्को गरिरहेछौँ। र साथैमा यसमा तपाईँको हाम्रो इभेन्टको क्याटेगोरीहरूमा तपाईँको अन्डर 16लाई चाहिँ हामीले कम्पिटिसनको रूपमा राखेको छैन, उहाँहरू चाहिँ जस्ट भाग लिन सक्नुहुन्छ। र त्यसपछि हाम्रो मेन क्याटेगोरी धरान रनको जस्तै मेन 16 टु तपाईँको 39 वर्ष 364 दिन भनौँ न, होइन, उहाँहरूको लागि चाहिँ तपाईँको हाम्रो लेडिज र जेन्ट्सको लागि चाहिँ first, second, third, first, second, third प्राइजहरू राखेको छ, जुन चाहिँ 15,000, 10,500 र 7,500, मेल फिमेल दुवैजनालाई। त्यस्तै गरेर हाम्रो भेटरन जो चाहिँ 40 वर्षदेखि लिएर 59 वर्ष 364 दिन, उहाँहरूलाई चाहिँ हामीले 10,000, 7,500 र 5,000को मेल फिमेललाई first, second, third, first, second, third, first, second, third राखेको छौँ। अनि त्यस्तै गरेर हामीले सुपर भेटरन जो चाहिँ 60 वर्षदेखि माथि हुनुहुन्छ, उहाँहरू चाहिँ मेल विनर र फिमेल विनरलाई हामीले राखेका छौँ प्राइजेसहरू। अहिले यो प्राइजेसको लिस्ट र यो डिस्क्रिप्सनहरूको बारे चाहिँ तपाईँलाई हामी डिजिटल्ली अहिले एकछिनमै दिन सक्छौँ, त्यो छ। र यसपछि र अर्को चाहिँ तपाईँको हाम्रो फन रन अथवा चाहिँ तपाईँको अरू एट्र्याक्टिभमा चाहिँ हाम्रो वेशभूषामा, हाम्रो आफ्नो कल्चरल ड्रेसहरूमा पनि कुद्न पाउनुहुन्छ, भाग लिन पाउनुहुन्छ। त्यसको लागि पनि विशेष प्राइजहरू राख्दैछौँ लेडिज र जेन्ट्सको लागि। र अर्को चाहिँ तपाईँको हाम्रो जुन माननीय अध्यक्षज्यूले बाबा आमालाई बोकेर एउटा माथि थानसम्म पुर्याउने एक किसिमको एउटा चलन सुरु गर्नुभएको छ, यसलाई पनि हामीले त्यो दिनको लागि राखेका छौँ र उहाँहरूलाई चाहिँ विशेष विशेष प्राइज र तपाईँहरूको उहाँहरूको लागि एउटा स्पेसल सर्टिफिकेट त्यो चाहिँ हुन्छ। त्यसरी चाहिँ यो इभेन्टमा क्याटेगोराइज गरेको छौँ हामीले। र यसको लागि चाहिँ तपाईँको हामीले भोलिबाटै फर्महरू ओपन गर्दैछौँ र यसमा डिजिटल्ली प्लस अनलाइन प्लस हाम्रो यहीँबाट भर्ने फर्म र हामी विभिन्न ठाउँमा फर्महरू बिस्तारै हामी बाँड्नेछौँ। र यो डिजिटल फर्मको लागि हाम्रो टिमले एकदम काम गरिराख्नु भएको छ। र यो अर्को हाम्रो फर्म चाहिँ भोलि बिहान 10 बजीदेखि नै हामी चाहिँ यहाँ अफिस, सुम्निमा पारुहाङ अफिसमा हामी एभाइलेबल गराउँछौँ। प्रोबब्ली 10भन्दा अगाडि नै हुन्छ होला, किनभने अफिस अगाडि नै खोल्न पनि सकिन्छ। र त्यसरी चाहिँ हामी गर्दैछौँ। र यो अहिले हजुरहरूलाई यति छिटो छिटो भन्नुको कारण चाहिँ हामीसँग टाइम एकदम थोरै भएको कारणले गर्दाखेरि हाम्रो च्यालेन्जिङ चाहिँ एउटा समिति बन्नु थियो, समिति बनिसक्यो। र अब यो कुरा चाहिँ तपाईँलाई आज हामीले क्विकली इन्फर्म गरेपछि भोलिबाट चाहिँ हामी every time up to date गर्दै गर्दै जान्छौँ। त्यसमा चाहिँ हजुरले हाम्रो भएको समिति मेम्बर जसैलाई पनि सोध्नु सक्नुहुन्छ, उहाँहरू आफ्नो सेक्टरमा काम गरेको हुन्छ र उहाँहरूले तपाईँहरूलाई इन्फर्मेसन दिन सक्नुहुन्छ। र हाम्रो एन्ट्री फी चाहिँ 500 रुपियाँ छ। यसमा चाहिँ कसैले चाहिँ अब 500 रुपियाँ दिएर अझै सहयोग गर्नु चाहनुहुन्छ भने उहाँहरूको लागि पनि स्पेसल डोनेसनको त्यहाँ फर्ममा हुन्छ, उहाँले थपेर पनि गर्न सक्नुभयो। र अर्को चाहिँ तपाईँहरू कोही चाहिँ कुद्दै हुनुहुन्छ र आफूले चाहिँ अरूसँग डोनेसन उठाउनु पनि सक्नुहुन्छ। जस्तो म कुद्दैछु भने मैले मेरो नातागोता आफन्तहरू सबैसँग मिलेर चाहिँ तपाईँको म यसरी सुम्निमा पारुहाङलाई कुद्दैछु, तपाईँहरूले सहयोग गर्नु पऱ्यो भने त्यसरी पनि इन्डिभिजुअल डोनेसन पनि गर्नु सक्नुहुन्छ। र यो विभिन्न तरिकाले डोनेसन गर्नु सक्नु। र अनि मेजर डोनर्सहरू जस्तो अहिले तपाईँको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई आएर दिनुहुन्छ नि कति डोनर्सहरूले धेरै धेरै एमाउन्टहरू दिनेहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो दिन भाग लिएर माथि फेरि डोनेट गर्नु पनि सक्नुहुन्छ अथवा चाहिँ डोनेसनको मेन्सन गरेर माथि हाम्रो फिनिसिङ पोइन्टमा डोनेसन पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा ऐतिहासिक रन र एउटा एकदमै पपुलर रन हुन गइरहेको कारणले गर्दाखेरि यसमा हाम्रो emotions, culture, living style, health, हाम्रो एउटा एकअर्काको रिलेसन, सबै कुरा जोडेर चाहिँ यो इभेन्ट हुन्छ। जस्तो कुनै पनि इभेन्ट हुँदा चाहिँ हामी जान्छौँ, भाग लिन्छौँ, कुद्छौँ, आउँछौँ, सकिन्छौँ। यो इभेन्ट भनेको चाहिँ तपाईँको चाहिँ तपाईँहरू परिवार कुद्नु सक्नुहुन्छ। कुद्दाखेरि पहिला चाहिँ के हुन्थ्यो भने धरान रन कुदेको, ए यता यो हाम्रो यता गोर्खा ट्रेल ब्लेजर कुदेको अथवा चाहिँ इनौरा रन कुदेको भन्ने हुँदैन। यसमा चाहिँ तपाईँको जो दौडिनुहुन्छ उहाँहरू मन हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलसँग जोडेर कुद्नुहुन्छ क्या। तपाईँको यो रनको अलिकति स्टाइल चाहिँ फरक छ। त्यसले गर्दा हामीले रनको टी सर्ट पनि अहिले हामीले लगाएको टी सर्टलाई नै अलिकति अल्टर गरेर महँगो टी सर्टलाई नै हामीले अब अलिकति सस्तो गरेर यो फुल डिजिटल प्रिन्टमा गर्दैछौँ, होइन, ताकि टी सर्ट लाउँदा पनि प्राइड होस्, टी सर्ट पाएर पनि प्राइड होस् र त्यसरी कुद्दाखेरिको एउटा माहौल पनि एकदमै राम्रो होस् भनेर हामीले त्यसको लागि होमवर्क गर्दैछौँ, धेरै डिस्कसनहरू गर्दैछौँ। अनि तपाईँको रनर्सहरू माथि पुगेर सबैले कम्प्लिट गरिसकेपछि उहाँहरूले मेडल पाउनुहुन्छ, किनभने मेडल चाहिँ उहाँहरूको लागि एकदमै एउटा चिज हुन्छ। त्यही भएर हामीले मेडल सबै रनरलाई दिन्छौँ। तर त्यसमा हामीले अलिकति कम्पिटेटिभ रूपमा चाहिँ हामी 2000, फर्स्ट 2000लाई मात्र हामी फर्म ओपन गर्छौँ र त्यसपछि आउनेहरूले पनि भर्नुहुन्छ, कुद्नुहुन्छ। तर फर्स्ट 2000 चाहिँ त्यतिखेर फर्स्ट 2000 लाइन अप भएर उहाँहरू कुद्नुहुन्छ। त्यसपछि आउनेहरू चाहिँ प्राइजको हकदार चाहिँ हुँदैन तपाईँहरू, उहाँहरू चाहिँ जस्ट पार्टिसिपेन्ट। तर अगाडिको 2000लाई चाहिँ हामीले उहाँहरू चाहिँ प्राइजको हकदार हुन्छ।
र हामीले सेफ्टीको लागि यहाँ एकदम धेरै प्लान गरेका छौँ। त्यो 2000 कुदिसकेपछि फेरि अर्को ग्रुप कुदाउँछौँ, त्यसरी मिलाएर चाहिँ हामीले कुदाउँछौँ, ठाउँ सानो भएको कारणले गर्दा। र यो तरिकाले चाहिँ हामीले एउटा यो रनिङ इभेन्टलाई इन्भाइरोमेन्ट एउटा क्रिएट गर्दैछौँ। हामी धरान रनको हेम भाइ, हाम्रो अविनाश भाइ, हामी वर्षौँदेखि धरान रन चलाएर आएको भए तापनि हामीसँग धेरै अनुभव, हाम्रो मास्टर प्लानिङ धेरै गरे तापनि यो चाहिँ स्टिल हाम्रो लागि बिग च्यालेन्ज हो। यसलाई सफलतापूर्वक बिना इन्जुरी, कुनै पनि विवाद बिना र यसलाई कुनै पनि कन्ट्रोभर्सियल बिना चाहिँ हामी सकाउने हाम्रो एकदमै ठुलो सोच छ। र यसमा चाहिँ अब तपाईँहरूको साथ सपोर्टले अवश्य नै यो हामी सक्सेस गराउन सक्छौँ। र तपाईँको हामीले यो रनिङलाई सिस्टमेटिक गर्नको लागि, यो रनिङलाई अझै अलिकति पारदर्शी होस् भन्नको लागि चाहिँ हामी 16 वर्षभन्दा मुनिको रनरहरूलाई हामी प्यारेन्ट्सको सिग्नेचर र प्यारेन्ट्सको पर्मिसन चाहिन्छ। त्यो उहाँहरू आएरै आफ्नो नानी केटाकेटीलाई चाहिँ फर्म भराउनु पर्ने हुन्छ, त्यो हुन्छ। र अर्को चाहिँ तपाईँको हाम्रो जति पनि रनरहरू सकेर माथि जानुहुन्छ नि, उहाँले मेडल पाइसक्नुहुन्छ। मेडल पाइसकेपछि तपाईँको त्यहाँको इन्भाइरोमेन्टमा उहाँहरूलाई चाहिँ केही इन्टरटेनमेन्ट अथवा के गर्न सकिन्छ भन्ने कुरा पनि हामी एकदमै वर्कआउट गर्दैछौँ, होमवर्क गर्दैछौँ। किनभने हामीसँग यति ठुलो ठाउँ छ यो सालको लागि चाहिँ, होइन, त्यसले गर्दा त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दैछौँ। अनि सेफ्टीमा हामीले इन्सुरेन्स पनि गर्दैछौँ रनरहरूको लागि। त्यो इन्सुरेन्स, मेडल, टी सर्ट, यो सबै कुरा चाहिँ हामीले विदिन 500 रुपिसमै, फर्मको फिलअप गरेको 500 रुपिसमै हामीले इन्क्लुड गराउने गर्दैछौँ। र हजुरहरूलाई अहिले मैले दिनु सक्ने इन्फर्मेसन र मैले भन्नुपर्ने इन्फर्मेसन र हामीले डिस्कसन गरेको इन्फर्मेसन चाहिँ यति नै हो। यो बाहेक अरू केही छुटे जस्तो त मलाई लागेको छैन। त्यही पनि अहिले हजुरहरूको प्रश्नबाट पनि कति कुराहरू चाहिँ हामी रिकभर गर्न सक्छौँ है।